ल पिर नगर्नु, मैले गाडीलाई भन्दैछु, कालुको गाडी आउँछ त्यसमा जानु है।
हो र, कोही छैन नि त मन्दिरमा।
बुवा
के
हजुर कहाँ गएर आउनुभएको के हो त नि?
म यहीँ आएको, कोही मलाई जान
हजुर,
हजुर
आएको आपन्न छन्।
अनि हजुरको घर चाहिँ कहाँ हो?
घर चाहिँ उतै हो,
कता?
मैले पुलिसलाई फोन गरेको सुन्नु नि, मलाई
बागलुङ यता,
बागलुङ।
इन्क्वायरी के आयो भन्दाखेरि पारी यस्तो यस्तो रहेछ त्यहाँ
बागलुङ यतापट्टि।
बागलुङभन्दा यता। बिचरा वृद्ध बुवा यहाँ हाम्रो गाउँ जाने भनेर आउनुभएको रहेछ, गाडीले छोडेर
खानासाना त खुवाइयो, सकिन्छ हामीले भनेको। ल पारी पारी यस्तो यस्तो
यहाँ बस्नुभएको छ। खानासाना खुलाइयो र आजको व्यवस्था यहीँ बास बसाल्ने हामीले कार्यक्रम गर्दैछौँ।
अब यसलाई कसरी
टोलमा बुवालाई व्यवस्थित गराउँदैछौँ। अब भोलि सम्बन्धित निकायमा खबर गरेर पठाइन्छ।
हुन्छ हजुरले त्यसो भन्नुहुन्छ भने राखिदिन्छु मैले होटलमा।
पाले पुगेला म हिँड्न नसक्छु,
विचार भएन
हिँड्न सक्दिनँ,
टेम्पो चाहियो
गर्छु मैले।
बिचरा बुवासँग सम्पूर्ण चिज रहेछ।
नै होटेलमा म जान्न खाएको छु, भोलि बिहान गाली नै पाइँदैन,
होटलमा ल सुताइदिने नि यहाँको भेटघाट नगर्ने बेडमा सुत्छन् मजाले यार, के हो र?
ल हिँड्नु बुवा,
गाली पाइँदैन, उहाँको गाली पाइँदैन,
हाम्रो टोल यति खराब पनि छैन, हाम्रो भाउजूले सम्पूर्ण चिज गर्दै। ल हिँड्नु बुवा, हिँड्नु।
गाली पाइँदैन,
ल, पाए नपाए भोलि व्यवस्था गरौँ ल, अहिलेलाई हिँड्नु त बुवा।
कहाँ हिँड्न नसक्।
ल हिँड्नु, मेरै घर हिँड्नु त नि।
यिनलाई थकाइला भनेर फ्रीमा भाडा तरिकाले घर पठाइदिएको क्या, पैसा कति लाग्छ सबै बुढा
मुन्लीमा म जान्न,
भाइ कता हो?
बिस्तारा सबै रहेछ है बिचरा, बिस्तारा सबै
मुन्लीले तिम्रो जान्न,
त्यहाँ एकजना मान्छे सुताउनु भाइ।
मुन्लीले म जान्न।
यस्तो भनिसकेपछि के औचित्य भयो त नि यार, दाइले भन्दाखेरि एउटा रुम नपाएपछि होटलमा बालाई स्पेसल सुताइदिने हामी। सामान लिइदिउँ बुढा, तिमी बुढा ल हिँड सुत्न हिँड होटलमा अब तिमीलाई बुढा
लिनै पर्यो। साथीहरू, मैले यो भिडियो खासै बनाएर सेयर गर्न मन त थिएन, तर पनि एउटा विटनेसको लागि आज मैले यो भिडियो बनाउनु परिरहेको छ।
ए भेट्नले अरू सामान त बुढा
बुवा अशक्त जस्तै हुनुहुन्छ। बुवाको घर सलौ त्यो जुस पनि हालिदिनु न।
रोटी सुरोटी ए छोडिदे, भोलि अर्को किनिदिन्छु।
होइन त्यस्तो हुन्न, होइन त्यो भएको त हालिदिनु, यति साह्रो गर्न भएन। पानी लिएर जाऊँ। हिँड्नु बुवा।
ल
ल
बुढो धेरै भाग्य हुन्छ। ल वियोग देखेर एउटा सुताउनु नसक्ने टोलका मान्छे। ल उता
होटलमा धेरै पैसा माग्ने हुन्न कि पैसा
बिचरा बुवा यस्तो हालतमा हुनुहुन्छ। भोलि हामी सम्बन्धित निकायमा सम्पर्क गरेर बुवालाई सही ठाउँमा लैजान्छौँ। अहिले भने आज रातमा होटलमा लैजाँदैछौँ।
पानी वर्षा भयो न त त्यहीँ सुत्यो उठेर
अलि हिँड्नु बुवा।
गाली त जान्न,
अनि नजिकै हो, यहीँ हो, पानी होइन, पानी होइन, पानी बिस्कुट दिएँ, याद छ? याद छ। ल रायपुरको टेम्पो कसको रहेछ?
बिचरा यस्तो बुवालाई देख्दाखेरि हामी असाध्यै भावविह्वल भयौँ।
मामाको घर होइन, भाइको घर आउनु भएको होइन बा? भाइको घर, भाइको घर माथिको हिँड्नु, भाइको घर आउनु भयो रहेछ बा।
भाउजू आउनु है,
पक्का बाउनु, पक्का।
त्यही भएर अरूले पकाएर दिएको खान्न भन्नु रहेछ। बिचरा बुवा कता कताबाट आउनुभएको, कहाँ कहाँ हुनुहुन्थ्यो त्यो हामीलाई थाहा छैन, तर घर हाम्रै मामाको घरतिर भन्नुभयो र आज हामीले बिचल्ली देख्यौँ, गाउँको गाडीले छोडिसकेको रहेछ।
त रायपुरतिरको हो क्या? रायपुरतिर कताको हो क्या?
रायपुरको भन्नुहुन्छ उहाँले।
बुवा ल हिँड्नु,
नाजुक छ अहिले यस्ता वृद्ध वृद्धलाई आफ्नो आफ्नो ठाउँ खोजेर जानुहोस् भनिदिए।
ल हिँड।
माथि हिँड्नु, माथि मलाई
यहाँ हेर न,
होइन, यहीँ सुत्नुहुन्छ,
है।
यहीँ पठाइदिन्छ है।
आज मलाई मानवताले भावविह्वल बनायो। भगवान्ले मलाई सायद के प्रतिज्ञा नै लिएको होला होइन, बर्थडेको दिन यस्तो धर्म सङ्कटमा पारेर होइन। ल ठिकै छ, हजुर
दाइ यो त आउनु न पहिला ह्याप्पी बर्थडे विस त गर्नु पर्ने। ए नगर्नु न।
thank you.
ह्याप्पी बर्थडे दाइ।
ल यो सरी है, यो रक्सीको बोतल होइन नि, फेरि बुवाको पानीको बोतल हो फेरि। आऊ बिचरा
ढुक्क भएर
बिचरा बुवालाई देख्दाखेरि हामी त पहिला कुरा त अब पहिला बुवाको स्थिति हेर्दाखेरि अब मानव सन्तुलन बिग्रेकै मान्छे जस्तो लाग्यो। अब अपाङ्ग हुनुहुन्छ, अब दुईवटा चारवटा दुईवटा लौरी टेकेर हिँड्नुहुन्छ। यस्तो देख्दाखेरि हामीले बाटोको लावारिस जस्तो मानेको थियौँ। हाम्रो मामाको घरले घरतिर घर भन्नुभयो, त्यही भएर हामी चाहिँ एकदम भाव विह्वल भयौँ। बुवा यी यहाँ छ पिसाब गर्ने ठाउँ, पहिला पिसाब गर्नुहोस्, पिसाब गरेर अनि त्यहाँबाट हजुरलाई म सुताउँछु है। सम्पूर्ण चिज छ बुवालाई, मैले मात्र एउटा खाट र गुन्द्री दिएको हो, बुवासँग सम्पूर्ण चिज छ, मैले धेरै ठुलो उपकार गरेको होइन। खै आज बर्थडेको दिन बुवाको रूपमा भगवान् मलाई प्रतिज्ञा लिन आउनुभएको कि खै के हो, म त बुझ्नै सकिनँ। यस्तो अवस्थामा हुनुहुन्छ बुवा, फेरि गर्न सबै सक्नुहुन्न रहेछ, हेर्दा केही गर्न सक्नुहुन्न जस्तो लाग्छ। चलो भगवान्ले आज मलाई के होइन होइन, म देखिनै चाहन्न, सबले मलाई चिन्नुहुन्छ
जानु त बाला यसो बिचरा
होइन कि। आज मेरो बर्थडेको दिनमा भगवान् आज बुवाको रूपमा मलाई प्रतिज्ञा लिन आएको हो क्या।
के हो के हो। अनि तपाईँलाई मैले
बुवा यहाँ बिस्तारै लगाइदिएछ,
पिसाब लागेको ठाउँ देख्नु ढोका
देख्नुभयो, सक्नुहुन्न रहेछ कि? त्यो हेर्दाखेरि हालत हेर्दाखेरि नसक्नुहुन्न रहेछ कि जस्तो लाग्ने।
सुत्नुहोस् त्यहाँ।
आउनु बुवा, बुवा सबै कुरा गर्न सक्नुहुन्न रहेछ, हेर्दाखेरि अशक्त एकदमै निर्बल जस्तो देख्नुहुन्छ। दर्शकबिन फेरि पनि म बारम्बार भन्दैछु, मैले यो भ्युज कमाउन पपुलर हुनको लागि गरेको होइन, यो आज मेरो बाध्यता हो होइन सालो। आज बुवा होइन, बुवालाई हामीले
आज मेरो भेनाको बर्थडे हो क्या, मेरो भेनाको आज बर्थडे हो होइन, तर सत्कार गरेको हो।
बुवा होइन बुवालाई के यो स्थितिमा देखेर बाध्यताले नै बुवालाई यो हामीले व्यवस्था, हजुरले होटेलमा पनि व्यवस्था गर्नुभएको थियो नि त।
मैले गरिसकेको थिएँ, हाम्रो घरमै सुताम भनेर हो। यो दिन कि अर्को ऱ्याम ओढ्ने हुन्छ?
नै ये
बुवा चाहिँ प्रपर एकदम होइन बुवा,
यो चिसो रहेछ, यो चिसो रहेछ क्या,
तो
ल यही गर्नु बुवा है।
त्यो त चिसो रहेछ,
बुवा एकदम पण्डित हुनुहुन्न रहेछ, अरू कुरो अरूले दिएको खानुहुन्न, अरू भन्नाले माछा मासु यताउता केही खानुहुन्न रहेछ, अरूको बिस्तारामा पनि सुत्न अलिकति नमान्नु रहेछ। रायपुर बिसाउना घर भन्नुभयो भाइको
जाडो छ, जाडो छ।
नै सही ठिक
ओडा रे बिचरा बुवा। बुवा हामी जान्छौँ सुत्नु है यहाँ, यो लाइट मारेर जाऊँ कि उज्यालै राख्छु है, अनि
हजुर हुन्छ हुन्छ।
होइन उज्यालो आनिँदा हुन्छ कि मारेर
नै म
फेरि बाल्न जान्नुहुन्न राति जान पर्यो भने
बत्ती खुल्लै छोडिदिउँ कि निभाइदिउँ?
खुल्लै।
खुल्लै ठिक, एकदम फाइन, एकदम गुड।
ल खोलेर यो ढोका ढापिदिन्छौँ, चुको लाम्दैनौँ है।
ढोका मात्रै बन्द हुन्छ, चुको लाम्दैनौँ, मुत्न आएदेखि सर जाने, सर मुत्ने अनि आउने है। ल सुत्नुहोस्, सुत्नु, सुत्नु,
ल
ल
ल सुत्नुहोस्, सुत्नुहोस् बुढा।
Good night.
ल
सरी साथीहरू, घरमा जग्गा नै छैन, यो मेरो स्टोर रुम थियो। बुवा लाइट उज्यालै राखिदिन्छ, ढोका त्यहाँ राखिदिन्छ, बाथरुम देख्नुभयो, सबै कुरा गर्न सक्नुहुनेछ। भोलि बिहान उठाउँछ है, भोलि 3-4 बजीतिर जान्छ रायपुरको गाडी।
अनि त्यति बेला गाडीमा हालेर पठाउँछौँ है। उता भाइलाई पनि फोन गर्छौँ हामी है।
भाइले त बाहुन दाइ आउनु भएकोलाई त आउन् भनेका छन् आज।
के भन्नुभएको थियो अरे?
आउनु भएकोलाई त यता आउनु होला भन्नुभएको छ।
हो बिचारा, हजुरसँग मोबाइल नभएको कारणले होला होइन, उहाँसँग सम्पर्क नभएको बिचरा पर्खेर बस्नुभयो होला, दाइ आउनुभएको थियो भनेर कुरेर बस्नुभयो होला होइन। ल बुवा अब सुत्नु है।
हुन्छ।
ल भोलि बिहान हजुरलाई म पठाउँछु गाडीमा है। हवस् बाई
ल बाई।
बाई। ल जाउँ। बिचरा बुवा कसरी सुत्नु भएको छ भनेर हेर्न आएको, आरामले सुत्नु भयो रहेछ। मैले डिस्टर्ब गरिनँ।
पनि मान्छे हुनुहुन्छ।
चिन्नु रहेछ त नि। अब हामीले त यस्तै सोच्यौँ नि त, पागल मान्छे होला अथवा के होला, यस्तो कहाँबाट आएको होला भन्ने सोच्यौँ के रे। त्यो त हजुर त राम्रै मान्छे होइछ, अनि त्यही भएर ल पिर नगर्नु, मैले गाडीलाई भन्दैछु, कालुको गाडी आउँछ त्यसमा जानु है। ल हाम्रो बुवा आफ्नो घर जाँदै हुनुहुन्छ, गाडीमा हालेर पठाइयो। सुरुमा हेर्दाखेरि त बुवालाई यस्तो अशक्त यस्तो देख्दाखेरि हामीले त कोही पागल के हो खालको भनेर सोचेको थियौँ, तर बुवा त्यस्तो होइन छ। ल बुवा राम्रोसँग जानु। अब फेरि वहीँ बस्नुहुन्छ कि आउनुहुन्छ त यता?
नानी आउँछु।
आउने हो? कति दिन बस्नुहुन्छ त त्यहाँ?
देउघाट जाने हो।
फेरि देवघाट जाने हो? किन आउनु भएको त यस्तो बेलामा देवघाटबाट?
नाइ देउघाटलाई हालियो, देउघाट हालेपछि जाम्ला भनेर यता।
ए ल राम्रोसँग जानु है। हवस् त साथीहरू, यो भिडियो यहीँ अन्त गर्नेछु।